Arrow's impossibility of theorem. ल, आज हामी यो एरो इम्पोसिबिलिटी थोरम भनेको के हो त त्यो छोटकरीमा बुझ्नेछौँ। यो भनेको के हो? निर्वाचन प्रणाली कस्तो हुन्छ त हाम्रो निर्वाचन प्रणालीमा मेजोरिटी भोट, जसले मेजोरिटी भोट दिन्छ त्यसलाई नै हामीले रुचाउनुपर्छ। त्यही हो हाम्रो एरो इम्पोसिबिलिटी थोरम भनेको। जस्तै यसको मेन कन्सेप्ट, यसको मेन क्राइटेरियन, यसको मेन सिद्धान्त भनेको सोसल यो प्रिफरेन्स is यो determine by majority vote of individual member। ल, यही हो यसको मेन पोइन्ट भनेको। कुनै पनि सोसल प्रिफरेन्स चाहिँ केले डिटरमाइन गर्छ? Majority vote of individual member। ल, यसलाई एक्जाम्पलबाट बुझौँ। यसको एक्जाम्पल जस्तो के छ त, यहाँ इलेक्सन भइरहेको छ है, हाम्रो पनि त्यही हो, इलेक्सनको माहौल छ अहिले है। अब यसमा के छ त, चिम, यो चिम, यता घन्टी छ नि त। ल, अब के गर्छ त, यता बिचमा सोसाइटी छ है, बिचमा सोसाइटी छ। अब सोसाइटीले के गर्छ त, भोटिङ गर्छ। यहाँ भोट गर्दाखेरि उसले कति पाउँछ, यो चिमले पायो ल 30% पायो, उसले पायो कति पायो ल 70% पायो। भनेपछि मेजोरिटी भोट कसले पायो सोसाइटीको? यसले पायो, घन्टीले पायो। ल, मेजोरिटी भोट यसले पायो हो। मेजोरिटी भोट जसले पाउँछ हाम्रो अब बाँकी रहेको सोसाइटी पनि यसलाई नै के गर्छ, प्रिफर गर्नुपर्छ। यो प्रिफर गर्नुपर्छ। ल, प्रिफर गर्नुपर्छ। जसको मेजोरिटी भोट आयो त्यसले नै के गर्नुपर्छ, त्यही प्रिफर गर्नुपर्छ। अब यो 30% पनि यतै यतै गएर के गर्नुपर्छ, प्रिफर गर्नुपर्छ। भनेको जुनै पनि मेजोरिटी भोटको कारणले हाम्रो सोसल प्रिफरेन्स चाहिँ डिटरमाइन हुन्छ भनेको छ एरो इम्पोसिबिलिटी थोरमले। ल, मेन कन्सेप्ट यही हो, मेन कन्सेप्ट यही हो। कुनै पनि मेजोरिटी भोटले गर्दाखेरि हाम्रो सोसल प्रिफरेन्स डिटरमाइन हुन्छ। अब त्यही चाहिँ हाम्रो कसले यो 30%ले पनि यसलाई नै प्रिफर गर्नुपर्छ लास्टमा गएर। ल, हाम्रो चुनावी प्रणाली पनि त्यही त हो नि है। अब यहाँ दुइटा लडिरहेको हुन्छ। अब यसले 51% ल्याए पनि, यसले 50%, अब फर इक्जाम्पल यसले 50% ल्याए पनि, यसले 51% ल्याए पनि, अब यसले मेजोरिटी भएको कारणले के गर्छ त, सोसाइटीले यसलाई नै प्रिफर गर्नुपर्छ। 51 1%ले पनि तलमाथि हुन्छ। ल, मेजोरिटी भनेको यहाँ मेन कुरो भनेको मेजोरिटी बुझ्नुपर्छ तपाईँले। ल, मेजोरिटी भोटको कारण चाहिँ सोसल प्रिफरेन्स चाहिँ के हुन्छ, निर्धारण हुन्छ भन्ने कुरो बुझ्नुपर्छ। अब यसको लेख्नुपर्ने कुराहरू, ल यसको डेफिनेसन लेखौँ। मेन कन्सेप्ट यो बुझ्यो भने तपाईँले बुझिहाल्यो के रहेछ त्यसमा। त्यही मेजोरिटी भोटको कारणले इन्डिभिजुअलले जसलाई धेरै भोट हाल्छ त्यो नै के हुन्छ त, प्रिफर। समाजको त्यही हो सोसल प्रिफरेन्स भनेको, सोसलको चोइस भनेको जसले मेजोरिटी भोट हालेर बहुमत दिन्छ त्यसले नै हामी सोसल प्रिफरेन्स, त्यही नै यसले एक्सेप्ट गर्नुपर्छ। अब यहाँ लेख्नुहोस्, this theorem यो सिद्धान्त वाज डेभलप बाई यो केजे एरोले डेभलप गरेका हुन्।
होइन। He investigated the formulation of social preference. उसले सोसल प्रिफरेन्सको बारेमा इन्भेस्टिगेट गरेका थिए। सोसल प्रिफरेन्सको बारेमा इन्भेस्टिगेट गरेका थिए। He describe individual and social preference है। उसले चाहिँ इन्डिभिजुअल र सोसल प्रिफरेन्सलाई चाहिँ के को in term of ranking, in term of ranking of alternative, ranking of alternative, अल्टरनेटिभमा राखेका थिए। भन्न खोजेको जसलाई धेरै भोट हाल्छ त्यो पहिलो ऱ्याङ्किङमा आउँछ भन्न खोजेको है। उसले के गरेका थिए त, जसलाई धेरै भोट हाल्छ त्यो पहिलो ऱ्याङ्किङमा आउँछ, सोसाइटीले त्यसलाई नै प्रिफर गर्नुपर्छ। There are many ways, there are many ways in विचमा जसमा social preference may be from individual है, इन्डिभिजुअल प्रिफरेन्स। ल, इन्डिभिजुअलको प्रिफरेन्सकै बाट हाम्रो सोसल प्रिफरेन्स बन्ने हो, त्यो लेख्नु पर्यो। अनि अर्को लास्टमा इन्डिभिजुअल प्रिफरेन्स, अब यो सोसल प्रिफरेन्सलाई चाहिँ मेबी यो डिटरमाइन बाई हाम्रो मेजोरिटी भोट अफ, हाम्रो majority vote of individual member of a society. ल, सोसाइटीको प्रिफरेन्स चाहिँ individual member of majority vote of individual member of सोसाइटीको individual जसले धेरै भोट हाल्छ त्यसलाई नै के गर्छ, सोसल प्रिफरेन्स चाहिँ यसरी डिटरमाइन हुन्छ भनेको छ। ल, यो भयो। अब यसको प्रिन्सिपलहरू लेख्नुहोस्। यसको अब एक्जियम अथवा यसको एजम्सन, यो हाम्रो केजिआरओले के भनेका छन् त त्यो लेखौँ। यसको एजम्सन, ल यसको एक्जियम लेख्नुहोस्। यसको एक्जियम अथवा यसलाई प्रिन्सिपल पनि भन्छ, प्रिन्सिपल अथवा क्राइटेरियन। यसको सिद्धान्तहरू, हाम्रो केजिआरओको सिद्धान्तहरू, कम्प्लिट अर्डरिङ, कम्प्लिट अर्डरिङ हुनु पर्यो। अर्को responsiveness to individual preference, responsiveness to individual preference, non imposition, अर्को नन डिक्टाटोरसिप, तानाशाही हुनु भएन। ल, यसको एक्जामहरू चाहिँ यति चाँडा छ। कम्प्लिट अर्डरिङ भनेको है, कम्प्लिट अर्डरिङ हुनु पऱ्यो। त्यसमा के हुनु पऱ्यो? रेसनलिटीहरू हेर्नु पऱ्यो, यो ट्रान्जिटिभिटीहरू हेर्नु पऱ्यो भन्न खोजेको। अनि यो रेस्पोन्सिभनेस टु इन्डिभिजुअल प्रिफरेन्स होइन, इन्डिभिजुअलको प्रिफरेन्सलाई चाहिँ रेस्पोन्स गर्नु पऱ्यो। नन इम्पोजिसन भनेको जस्तै के हो त, ए टु बी भनेको कि यसलाई कि बी, कि ए टु बीलाई रोज्नु पऱ्यो अथवा कि बी टु एलाई रोज्नु पऱ्यो भन्न खोजेको नन इम्पोजिसन। नन इम्पोजिसन चाहिँ बस्नु भएन, दुइटामा एउटा रोज्नु पऱ्यो, कि ए टु बी रोज्नु पऱ्यो कि हाम्रो बी टु ए रोज्नु पऱ्यो। अब नन डिक्टेटरसिप भनेको तानाशाही हुनु भएन भनेको एउटै व्यक्तिले सम्पूर्ण निर्णय लिन सक्दैन भन्न खोजेको। डिक्टेटरसिप तानाशाही भन्छ नि, त्यस्तो छ यो तानाशाही। ल, तानाशाहीहरू भनेको त कता नर्थ कोरियातिरहरू उनीहरूले आफ्नै निर्णय लिन्छ नि त, त्यस्तो सबै कुरो एक्लैले निर्णय लिन नसक्ने यस्तो यसको एजम्सनहरू। तर यो के छ त एरोको, यो सबै पोसिबल छ त रियल वर्ल्डमा भनेर प्रश्न सोध्न सक्छ, तर सक्दैन होइन। यस्तो होइन, यो सबै भइदिएको भए त हाम्रो लोकतन्त्र त कति राम्रो हुन्थ्यो, सबै मान्छेले के गर्थ्यो त राम्रोलाई भोट हाल्थ्यो होइन, राम्रै मान्छे आउँथ्यो। तर त्यस्तो हुँदैन यहाँ रियल वर्ल्डमा, यो हुन एकदम गाह्रो छ, किनकि मान्छेको रेसनलिटी पुगेको हुँदैन है, विवेकहरू पुगेको हुँदैन, हो त्यस्तो कुराहरू लेख्न सकिन्छ। ल, यति नै हो एरो इम्पोसिबिलिटी थ्योरममा। ल, मेन कुरो भनेको यो मेजोरिटी भोटले गर्दाखेरि सोसल प्रिफरेन्स के हुन्छ, सोसल प्रिफरेन्स डिटरमाइन गर्दो रहेछ भन्ने कुरो थाहा पाउनुपर्छ। ल, यति नै हो एरो इम्पोसिबिलिटी थ्योरममा।